नमस्ते, आज म यस्तो व्यक्तिलाई तपाईँहरूमा लिएर आएको छु जसले शिजुओका केनमा मात्रै 5वटा रेस्टुरेन्टहरू सञ्चालन गरिराख्नु भएको छ। फुड कल्चर मार्फत जापानभरि सेवाहरू गरिराख्नु भएको छ। आउनुहोस्, उही सङ्घर्षशील व्यक्तिको कुराहरू सुनौँ।
नमस्ते, मेरो नाम फुल छोसाङ्गी, शिजुओका बसाइ छ। आज चाहिँ यो शिजुओका केनको सीमा पुरीसीमा एकदमै राम्रो नेपाली दाजु, व्यवसायी दाजुलाई भेट भएको छ, सँग भेट भएको छ। उहाँको थोरै परिचय सहित उहाँको ब्याकग्राउन्डलाई अगाडि उजागर गर्न चाहन्छु र डाइरेक्ट उहाँकै मुखारबिन्दबाट केही कुराहरूलाई अगाडि ल्याउन चाहन्छु। नमस्ते दाजु,
नमस्ते, धन्यवाद टेलिभिजनलाई।
तपाईँको परिचय दिनुहोस् न सुरुमा।
मेरो नाम भीम शिरीष, मेरो घर चाहिँ बागलुङ ताराखोला र म म्याग्दीसँग चाहिँ मेरो पुरानो नाता सम्बन्ध, साथै मेरो आमाको घर पनि म्याग्दी भएको हुनाले म म्याग्दीलेहरूसँगको मेरो नाता प्रगाढ छ।
हजुर
आजभन्दा विगत 20 वर्ष पहिलादेखि नै म म्याग्दी जाने आउने गरेको हुनाले म म्याग्दीलेहरूसँग चाहिँ आफ्नै नजिकको नाता सम्बन्ध जस्तो लाग्छ अनि म एकदमै नजिकको महसुस अनुभव गर्छु। र म चाहिँ विगत 12-13 वर्षदेखि जापानमा रहिआएको छु र अहिले म भर्खरै 2017देखि म व्यावसायिक जीवनमा म प्रवेश गर्दै गर्दा मलाई धेरै चुनौतीहरू, धेरै समस्याहरू मैले झेल्नु पर्यो। एउटा हाम्रो म मङ्गोलियन भएको हिसाबले पनि अलिकता हाम्रो चाहिँ भाषामा अलिकति समस्या मलाई आयो। मेरो मङ्गोलियन हिसाबले एउटा जिब्रो नफर्किने हिसाबले होइन, अब हामीले बोलेको कुराहरू जापानिजहरूले नबुझिदिने अनि प्रोनाउन्सिएसनमा समस्या हुने, त्यो कुराले गर्दा चाहिँ म धेरै मेरो भाषामा मलाई सबैभन्दा मलाई यहाँ समस्या पऱ्यो।
हजुर
म लेबर भिसामा म जापान आएँ। म लेबर भिसामा आउँदाखेरि म भाषामा धेरै समस्या हुँदा मैले एउटा महसुस के चाहिँ गरेँ भन्दाखेरि यदि विद्यार्थी भिसामा चाहिँ जापान आएको भएदेखि केही सहज त हुन्थ्यो कि भन्ने चाहिँ मलाई एउटा चाहिँ अनुभव त्यो रह्यो।
हजुर
र अहिले चाहिँ म जेन तेन गाम्पाते गरिराखेको छु जापानमा, जापानी भाषा कामको लागि पनि गरिरहेको छु।
हजुर हजुर हजुर। दाजु एकदमै नेपालको बागलुङ भन्नु, बागलुङको कुन ठाउँमा जन्मनु भयो?
म ताराखोला, ताराखोला भनेपछि म्याग्दी आलु मिठो ताराखोलामा हाम्रो त्यहाँ दरमखोलाको माछा,
ताराखोला। तारा आलु एकदमै फेमस होइन त्यहाँ? अनि अरू अरू अनि एकदमै लोक संस्कृति, लोक भाका।
लोक संस्कृति, लोक भाका, त्यहाँको नचारी एकदमै।
अलिकति बाल्यकाल, थोरै बाल्यकाल बताइदिनुहोस् त कस्तो थियो?
बाल्यकालमा चाहिँ म एकदमै संस्कृतिसँग, म संस्कृति र प्रकृतिसँग म बाल्यकालदेखि नै रमाउने व्यक्ति हुँ। मलाई संस्कृति र प्रकृति अत्यन्तै मनपर्छ।
हजुर
मैले त्यसलाई त्यो संस्कृति र संस्कृतिलाई मैले जगेर्ना गर्नको लागि नै म यहाँको मगर सङ्घको विभिन्न सङ्घ संस्थाहरूमा म आबद्ध छु। म नेपाल मगर सङ्घ जापानको केन्द्रीय उपाध्यक्ष पनि हुँ। मैले मगर सङ्घभित्रको मेरो एउटा मूल नारा नै के छ भने हाम्रो संस्कृति, कला र संस्कृतिको संरक्षण सँगसँगै हामीहरूको एक संस्थालाई अगाडि बढाउने मेरो उत्तरदायित्व भन्ने मेरो एउटा नारा पनि छ।
हजुर
किन भन्दा हामी आफ्नो वेशभूषा, कला, संस्कृति जुन देशको जुन कुनै ठाउँमा गएर पनि हामीले भुल्नु हुँदैन।
हजुर
किनभने अनि म अलि प्रसङ्ग बाहिर भयो। म बाल्यकालमा म भलिबल गेममा रुचि राख्ने भएको हुनाले म विभिन्न ठाउँमा म्याग्दीको होइन, बागलुङको विभिन्न ठाउँमा भलिबल खेल्न जाँदा पनि म यो नाचगान रमाइलोदेखि म रात बिताउने, मलाई कैयौँ रात बिताएको मलाई यादहरू छ होइन।
हजुर हजुर हजुर
म 7 रातसम्म पनि त्यो झल्को चाहिँ हिजो हाम्रो राहुलजीले पनि बसेर एउटा नयाँ अनुभव भन्नाले नयाँ एकदम पुरानो झल्को मेटाइदिनु भयो।
हजुर हजुर ए हो।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई हिजो।
अनि सँगै क्रस क्वेसन गरेँ कि ती बाल्यकाल त्यस्तो थियो, अनि बाल्यकालबाट अलिकति युवा अवस्थामा चाहिँ तपाईँको एजुकेसनसँगै जीवन चाहिँ कसरी चल्यो?
हजुर। हजुर, म चाहिँ मेरो बाल्यकाल मेरो 10 क्लाससम्मको अध्ययन मेरो ताराखोलामै रह्यो। त्यस पछाडि म एसएलसी पास गरिसके पछाडि म पोखराको पिएन क्याम्पसमा चाहिँ म भर्ना हुन पुगेँ।
हजुर हजुर
पिएन क्याम्पसमा भर्ना हुँदा मैले साइन्स लिएर म त्यहाँ पढेँ।
हजुर
मैले आइएससी पास गरेँ। आइएससी पास गरिसके पछाडि म अब मेरो आफ्नो करियरमा फोकस हुनको लागि म विभिन्न कामहरू गरेर कहिले टिचिङ पेसालाई अँगाल्दै, अब कहिले म फेरि कम्प्युटरहरू पनि सँगसँगै मैले पढेको थिएँ। मैले कम्प्युटरहरू को टिचिङमा लगायत म कम्प्युटर पसलहरू गर्छु भनेर म बागलुङको विभिन्न पसलहरूमा पनि म गरेँ, धेरै गरेँ। मेरो जीवनको सङ्घर्ष मैले नेपालमा म धेरै सङ्घर्ष गरेर होइन, अब केही हुन्छ कि अब फेरि एउटा आर्थिक पाटो जोडिने नै हुने रहेछ होइन।
हजुर
अब आर्थिक पाटो सबल बनाउनको लागि वैदेशिक यात्रा नै मेरो लागि उत्तम ठाने मैले।
हजुर
यदि नेपालमै गरेको बसेको भए पनि राम्रो हुने थियो जस्तो लाग्छ अहिले सम्झँदा चाहिँ होइन।
हजुर। राम्रो भलिबल प्लेयर भन्नुभयो।
हजुर
नेपालकै भलिबल चाहिँ बागलुङको ढोरपाटनबाट नै त्योबाट नै उत्पादन भएको के अरे राष्ट्रिय स्तरको गेम हो त्यो।
हजुर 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 हजुर।
त्योमा एकदमै छोटोमा बताइदिनुहोस् त।
भलिबल ढोरपाटनको त हामी एकदमै सपोर्टर हो। अब हाम्रो पहिलाको साथीहरू पनि हुन्थ्यो। मैले अहिले नयाँ भाइहरूलाई पनि ढोरपाटन क्लब चाहिँ पहिलाको महेन्द्र पुलिसलाई 15-30, एक महिनामा 30 दिन हुने म्याचमा 15 दिन ढोरपाटन क्लबको र जित्ने र 15 दिन नेपाल पुलिसले जित्ने। हामी ढोरपाटन क्लबलाई एकदमै हामीले माया सपोर्ट गर्ने र अनि त्यसपछि ढोरपाटन क्लबको चाहिँ अहिले पछिल्लो समयमा ढोरपाटन क्लब चाहिँ एकदमै डाउन हुँदै गएको र त्यसलाई फेरि माथि उकास्नको लागि के गर्न सकिन्छ कि भनेर मैले पनि पहल चाहिँ त्यसमा पहल गर्नमा अगाडि चालेको छु मैले।
हजुर हजुर, धेरै राम्रो काम। अनि अब हामी डाइरेक्ट जाउँ कि तपाईँको अब यो अहिले हामी जापानमा छौँ, के खाके भन्छ नि जापान आउने अवसर त्यो कहाँबाट कसरी जुर्यो, त्यसको बारेमा थोरै जानकारी दिनुहोस् त।
हजुर। त्यो त्यति बेला चाहिँ हाम्रो एउटा जापान विदेश जापानको होटुटी नै थियो त्यति बेला होइन। अब त्यहाँ के अवसर केही काम गर्दा गर्दै अलिकता लस हुने बित्तिकै, अलिकता काममा लाइमा हुने बित्तिकै के गर्ने त, नेक्स्ट विकल्प के गर्ने त, विकल्पको आधार एउटा जापानमा हुने थियो होइन। एउटा जापानमा गयो भने एकदम छिटो हुन्छ, उति बेला जापानमा भिसा लाग्छ भन्ने थियो। अनि मैले पनि त्यही सिलसिलामा अब अलिकता व्यावसायिक रूपमा घाटा पनि परिराखेको अवस्थामा त्यति बेला पनि जापानमा के छ गरौँ न त भनेर साथीहरूलाई, मेरै साथीहरू आइरहनु भएको थियो, उहाँलाई गरौँ त भन्दाखेरि अब ठ्याक्क भइहाल्यो। अनि त्यसपछि म चाहिँ 2012मा
त्यो चाहिँ कति सालको कुरा हो दाजु जापान आउनुभएको? 2012मा। कुन भिजामा आउनुभएको थियो त्यति बेला?
म लेबर भिसामै हो मेरो, म कुक भिसामै यहाँ जापानमा।
कुक भिजामै। हजुर, जापानको कुन ठाउँमा आउनुभएको थियो?
म एकदमै यो अमेरिकन सेन्डाईको अमेरिकनमा म 1-2 वर्ष म त्यता नै बिताएँ।
अमेरिकन।
त्यस पछाडि म सबैभन्दा एउटा चाहिँ के जापानमा आउँदा के भन्दा आफ्नो स्किल लेभललाई चाहिँ कम्प्लिटली सिकेर आउँदा चाहिँ त्यो राम्रो हुँदो रहेछ होइन। म त्यति बेला नसिकेर आएको भएको हुनाले म जापानमा सबैभन्दा धेरै जापानमा काम नपाएर डुलेको चाहिँ मेरो नाम भीम शिरीष नै हो। त्यति बेला चाहिँ अरू अरू रेस्टुरेन्टहरूमा पनि के कुरा हुन्थ्यो भन्दाखेरि अब धेरै अब अरूहरूलाई सिकाउने क्रममा पनि छिटो छिटो काम सिक्नुपर्छ होइन भने भीम शिरीषको चाल हुन्छ, अहिले 10-12 ठाउँमा डुल्नुपर्ने हुन्छ भन्ने त्यो एउटा कथन नै थियो त्यति बेला। मैले कथन राखेकै हो, किन भन्दा म तपाईँको चाहिँ सानो दाइबाट काम नपाएर एक वर्षमा टोकियो गएँ, टोकियोबाट फेरि नागोया, नागोयाबाट फेरि नागानो, विभिन्न ठाउँहरूमा काम डुल्दै खोज्दै डुल्दै खोज्दै गर्दाखेरि अनि पछिल्लो समयमा ओसाकामा चाहिँ म बसेर ओसाकामा चाहिँ मैले गरेँ।
हजुर हजुर, त्यति बेलाको ठ्याक्कै सम्झनुहोस् त, त्यति बेलाको त्यो यो त्यति बेलाको के अरे समाज कस्तो थियो, त्यति बेलाको वातावरण कस्तो थियो, नेपाली कल्चर कस्तो थियो त्यति बेला तपाईँ आउने जापान आउने बेलामा?
म आउने ठ्याक्कै म यो समाजसित म नेपालमा पनि र यहाँ आउने बित्तिकै म यो समाजलाई नजिकबाट चिन्न खोज्ने र मैले निहाल्न खोज्ने व्यक्ति भएको हुनाले मैले समाजलाई नजिकबाट चिन्ने अवसर पनि पाएको हुँदा त्यति बेला एकदमै मगरहरूको सङ्ख्या एकदम कम थियो होइन।
हजुर,
अब त्यति बेला चाहिँ मगरहरू अलिक कम मात्रामा हुनुहुन्थ्यो र झन् सङ्घ संस्थाहरूमा त मगरहरूको एकदमै जिरो नै थियो होइन। म
नेपाली अरू नेपाली कम्युनिटी त हुनुहुन्थ्यो त्यति बेला।
नेपाली कम्युनिटीहरू थियो, अब गलकोट समाज थियो, एनआरएनए थियो होइन। म त्यहाँ जाने बेला म सङ्घ संस्थामा म पनि आबद्ध हुन्छु भनेर चाहिँ गयो भने चाहिँ सबैजना हेरेर दङ्ग पर्नुहुन्छ, तपाईँ के मगर, कहाँको मगर भनेर सोध्नुहुन्थ्यो होइन। अनि तपाईँ चाहिँ आउनुहुन्छ, गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, लामो समय दिन सक्नुहुन्छ भन्ने जस्तो कुरा थियो होइन। तर त्यति बेलाको समाजहरू चाहिँ एउटा भरपर्दो विश्वासिलो व्यक्तिहरूको हातमा थियो। त्यति बेलाको समाजमा लाग्ने व्यक्तिहरूमा चाहिँ स्वार्थ थिएन एउटा कुरा चाहिँ। त्यति बेलाको व्यक्तिहरू, सङ्घ संस्थामा लाग्ने व्यक्तिहरू चाहिँ समाजलाई के गर्नुपर्छ, के दिनुपर्छ, हामी समाजलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ स्वभाव थियो। अहिले चाहिँ त्यति खालको सोच बोकेर हिँडेको जस्तो लाग्दैन अहिलेको व्यक्तिहरूमा चाहिँ। अहिले व्यक्तिहरूमा अलिकता कहीँ न कहीँ कतै केही स्वार्थ झल्किएको हो कि, स्वार्थ चाहिँ लुकेको हो कि भन्ने फिलिङ चाहिँ हुन्छ मलाई।
यति लामो बसाइ जापानमा बस्नुभयो, जापान के रहेछ त एक दुईवटा शब्दमा भन्दा, एक शब्दमा भन्नुपर्दा?
हजुर। जापान एउटा चाहिँ के रहेछ भन्दाखेरि एउटा अनुशासन सिकाउने केन्द्र थलो रहेछ भन्दा पनि हुन्छ।
हजुर
हामी नेपालीहरूमा अब हामी त एउटा कथन नै छ, यो नेपाली शिर उचाले शिर कहिले झुक्दै झुक्दैन भन्ने हामीले चाहिँ त्यसलाई हामीले चाहिँ व्यवहारमा पनि लागू गर्छौँ।
हजुर
कसैसँग पनि हामी शिर झुकाएर हिँड्न सक्दैन। कसैले के भन्यो, कसैले हजुर भन्यो भने हो गरेर हामी हिँड्ने मान्छे होइन। तर यहाँ आइसकेपछि चाहिँ शिर निहुराएर सबैलाई स्वागत, सबैलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने एउटा संस्कृति सिकाउने देश, अनि अनुशासन सिकाउने देश, एउटा चाहिँ सुरक्षाको प्रतिभूत गराउने देश।
हजुर
तपाईँको रातिको 12-1 बजे पनि अब कुनै लेडिज आफ्नो बाटोमा, आफ्नो काममा, ड्युटीमा एक्लै पनि हिँड्न सक्ने खालको देश भनेर जापानलाई मैले गर्छु।
हजुर
नेपालमा त्यो अवस्था छैन।
हजुर। अनि के हामी तपाईँको व्यवसायिक जीवन त छ, त्यसमा चाहिँ अहिले एकछिनपछि प्रवेश गरौँला। हिजोको हामी घरज्वाइँ फिल्म सो गऱ्यौँ, एउटा डकुमेन्ट जस्तै, एउटा इतिहास जस्तै। त्यहाँ चाहिँ दुईवटा पक्ष भन्छु मैले पनि, त्यहाँ चाहिँ आइडेन्टिटी र अर्को संस्कृतिकै झल्केको त्यो फिल्म सो गऱ्यौँ।
हजुर हजुर।
त्यसको बारेमा तपाईँले अलिकति जानकारी गराइदिनुहोस् त, त्यसको बारेमा केही शब्दहरू भन्नुहोस् त।
ल, अब यसको लागि त सबैभन्दा सर्वप्रथम त म तपाईँलाई नै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मैले खासै फिल्म चाहिँ मैले हेर्ने, म विगत 20 वर्ष अहिले पहिलादेखि म फिल्म चाहिँ हेर्ने 3 घन्टा मैले समय बिताएको थिएन। हिजो मलाई असाध्यै, किन भन्दाखेरि म त्यसै त मलाई दयाहाङ राई र मिरुना मगरहरू त्यसै त मलाई पर्सनली मनपर्ने कलाकारहरूमा पर्नुहुन्छ होइन। अनि त्यसमा पनि त्यो हिजोको त्यो गाउँ बस्ती, अनि त्यो मैले पत्रिका पत्रिकाहरू पनि पढेको, सानो सानो भिडियो क्लिपहरू पनि हेरेको हुनाले मलाई त्यो ठाउँमा जान, मलाई त्यो ठाउँको कला संस्कृति बुझ्न, हेर्न, नजिकबाट चिन्न, कहिलेकाहीँ त के फिलिङ हुन्थ्यो, म एकै महिना गएर त्यहाँ बस्दिनँ कि हो भने त्यो मलाई फिलिङ हुन्थ्यो होइन।
हजुर
त्यो फिलिङ चाहिँ मैले हिजो सबै के अरे फिल्ममा मैले हेर्न पाएँ, त्यो अत्यन्तै खुसी लाग्यो। त्यो पहिला पहिलाको रोदी बस्नेहरू होइन, रोदी बस्ने सिस्टमहरू हामी त बच्चामा देखेको नि, हाम्रो दाइ अङ्कलहरू रोदी बसेको मैले त देखेको हो होइन, प्रत्यक्ष देखेको।
हजुर हजुर ए हो
म्याग्दी गएको बेलामा एक दुईपटक मै पनि बसेको हो होइन। अब यो प्रत्यक्ष गाउन त नसक्ने, पछाडि साथीहरूले गाएकोमा लास्टमा थपिदिने, है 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 गरेर नाचेर।
हजुर। अनि ठ्याक्कै त्यहीँभित्रको त्यो गर्जै भन्ने टाइटल छ नि, हो त्यस्तो शब्दलाई हाम्रो समुदायमा अथवा तपाईँले कसरी बुझ्नुहुन्छ?
घर ज्वाइँ भनेर चाहिँ भन्दा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ यो टिपिकल भाषामा चाहिँ यो हाम्रो संस्कृतिमा चाहिँ घर ज्वाइँ एउटा उतातिर रहेछ, त्यो मलाई थाहा भएन होइन। तर टिपिकल्ली भन्दा हाम्रो घरमा जोइटिङले भन्ने एउटा छ नि, त्यो चाहिँ भन्छ है।
हजुर
यो एकदमै खुलेरै भन्दा यो टिपिकल्ली भाषामा भन्दाखेरि यो पहिले मेरो बाजेले पनि भन्नुहुन्थ्यो, घर ज्वाइँ बस्नु भने चाहिँ जोइटिङले हो, घर चाहिँ बस्नु हुँदैन है, अब दुःख पाइन्छ के हुन्छ, जे छ जस्तो छ मिठो मसिनो जे छ आफ्नै घरमा खाऊ, आफ्नै घरमा ल्याऊ, श्रीमती ल्याऊ खालको त्यो। अनि त्यसपछि त्यो हिसाब त्यो हेरेर चाहिँ घर ज्वाइँ अब त्यो उतादेखिको संस्कृतिमा रहेछ होइन।
हजुर
तर भएर पनि त्यो अलिकति असहज चाहिँ मलाई, किन मैले त्यो हाम्रो परिवारमा पनि त्यो नदेखेको र हाम्रो समाजमा पनि त्यो नदेखेको अलि असहज चाहिँ भयो।
हजुर
तर हेर्दा चाहिँ भिडियो हेर्दा, समग्रमा भिडियो हेर्दा गर्दाखेरि यस्तो ए यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हो, यस्तो पनि हो भनेर एकदमै रमाइलो चाहिँ इन्टरटेनमेन्ट चाहिँ बेसरी भयो हेर्दा।
हजुर। अनि यसै फिल्मको एक शब्दले तपाईँले बोलाउनेको अडियन्सहरूलाई, अतिथिहरूलाई के भन्न चाहन्छ?
ए मलाई मैले एकैपल्ट फोन गर्दा मलाई असाध्यै मनपर्ने फिल्म छ, सँगै बसेर हेर्नुपर्छ है, ल आउनु है भनेर भनेको थियो।
एक शब्दमा यति धेरै उल्टेर आउनुभयो नि।
के फिल्म? घर ज्वाइँ। सबैजनाले अँ त्यो त सुनेको सुनेको, ल ल हेर्नुपर्छ भने आउनु। अनि फेरि सबैजनालाई फोन गर्दा म यो यही भिडियो मार्फत यहाँ युवा हाम्रो चाहिँ सबैजनालाई एकदमै म क्षमा माग्न चाहन्छु, किन सबैजनालाई मैले खबर गर्न पाइनँ। सबैजनालाई खबर गर्दा हल सानो, अनि कुनै दिन अलिक ठुलो हलमा ल्याइसकेपछि ठुलो हलमा चाहिँ गरौँला भन्ने चाहिँ म छ।
हजुर, धेरै यो अवसरको लागि धेरै धेरै धन्यवाद। के अरे हामीसँग समय पनि धेरै धेरै छैन। अन्तिममा तपाईँको व्यावसायिकको सफलताको शुभकामनासँगै तपाईँ एकदमै माथि चढिसक्नु राख्नु भएको छ।
होइन, म अब गर्दैछु, सकिँदो चाहिँ गर्दैछु।
अलिकति
तपाईँको साथ माया, तपाईँको हौसलाले नै म बिस्तारै मेरो लाइनमा चल्दैछु।
हजुर, यो व्यवसायको बारेमा चाहिँ अर्को भिडियो बनाउनु पर्ने अवस्था छ तपाईँ, किन भन्दाखेरि यहाँ धेरै स्याकेसम्मसम्मै लिङ्क भएको हुनाले जापानमै यो फुड कल्चर भन्छ कि धेरै धेरै के अरे इबुको कल्चर भन्छ, के के अरू संस्कृतिहरू हुन्छ, त्यो मध्येको एउटा फुड कल्चर नै हो कि नेपालको।
हजुर। हजुर।
तपाईँले चाहिँ एकदमै सेवा गरिराख्नुपर्छ आफ्नो व्यवसाय मार्फत।
हजुर।
त्यसको बारेमा चाहिँ एक अन्तिममा तपाईँको रेस्टुरेन्ट कतिवटा छ?
अहिले मैले यहाँ यो एरियामा मेरो 5वटा छ।
हजुर हजुर
मेरो एउटा चाहिँ ओसाकामा छ। ओसाकामाको सबैभन्दा ओसाकामा मुटु सिनमाचीमा चाहिँ मेरो एउटा रेस्टुरेन्ट छ। म चाहिँ एक महिनामा चाहिँ 2 हप्ता जति चाहिँ ओसाकामा बस्ने गरेको छु। अरू अरू दिन चाहिँ म यता, किनभने यता अलि धेरै भएको हुनाले यता बस्ने गरेको छु।
सन्तुष्ट हुनुहुन्छ नि?
दौडधुप छ, भागा एकदम भाग भाग मात्रै भइरहेको छ। कहिलेकाहीँ तपाईँहरूसँग बस्दा यति गर्दा चाहिँ फिलिङ के हुँदो रहेछ, म नेपालै गएर एकदम इन्जोय गरिरहेको छु भन्ने चाहिँ हुन्छ। नत्र जहिले दौडधुप, जहिले अहिले कहाँ के पुगेको हुँदैन, कहिले कहाँ के पुगेको हुँदैन होइन, कहिले कहाँ मान्छे पुगेको हुँदैन, कहिले कहाँ सामान पुगेको हुँदैन, कहिले के पुग्दैन, कहिले कसले फोन गरेर बोलाउँछ होइन, कहिले के अफर भनेर बोलाउँछ।
हजुर
गर्दा एकदमै दौडधुप भाग, मेरो दिमाग चाहिँ एनी टाइम बिजी छ भनौँ न होइन। अब मैले त्यही भएर नै यो कुनै भिडियोहरू होइन, कुनै मोबाइलमै भनौँ न, अब मैले टिकटक फेसबुकहरू एकदमै कम चलाउने गरेको, फोन आइहाल्यो रिसिभ गरिहाल्ने, नत्र म आज त्यही यस्तो बिजी व्यवस्थामा पनि तपाईँहरू भेट हुनुभयो।
हजुर
म त तपाईँहरूले आज दिनभरि मलाई नछोडेर नजानुहोस् है भन्नुभयो।
हजुर, यो अवसरको लागि धेरै धेरै धन्यवाद।
म चाहिँ मैले
यो जापानिजहरूले तपाईँको यो रेस्टुरेन्टमा एकदमै रुचाएको आइटम के हो, डिस के हो?
यहाँ चाहिँ यो चाहिँ मेरो अलि फेमस नै छ होइन। मेरो चाहिँ यहाँ एउटा बटर चिकन करी र अनि चिज नान चाहिँ मेरो एभरेस्टको चाहिँ नम्बर 1 नै भन्ने चाहिँ मेरो चाहिँ मैले चाहिँ एक दुईवटा प्रमाणपत्र पनि पाएको छु।
हजुर हजुर
त्यो मेरो उता सिन्नियाको उताको होटलमा छ त्यो चाहिँ। मेरो चाहिँ यहाँको बटर चिकन र अनि नम्बर 1 लेख्न मिल्ने भएर मैले मेन्युहरू पनि number 1 butter chicken, number 1 cheese naan भनेर बनाएको छ।
हजुर
अनि तपाईँको चाहिँ मेरो त म्याक्सिमम् चिज नान त अब एक दिनमै 200-300वटा चिज नानहरू मेरो जान्छ होइन। बटर चिकन पनि त्यस्तै म्याक्सिमम् जान्छ। अनि फेरि हाम्रो यहाँ नजिकै हाम्रो यामाहा स्टेडियम छ।
हजुर
अनि तपाईँको रग्बी प्लेयरहरू पनि यहाँ आइसकेपछि उनीहरूले पनि रिकमेन्डेड गरेको पसल।
हजुर हजुर
अनि त्यसपछि यामाहा के भन्छ फुटबल हाम्रो चाहिँ जुबिलोको खेलाडीहरूले पनि आइसकेपछि यहाँ रिकमेन्डेड गरेको पसल भएको हुनाले त्यसरी बिजी छ यो चाहिँ।
हजुर। अन्तिममा तपाईँको 5वटा रेस्टुरेन्टमा एक महिनाको कारोबार कतिको, लगभग कतिको हुन्छ भन्न मिल्छ कि मिल्दैन हजुर?
हजुर। त्यो एक्ज्याक्टली त्यो भन्न त मिल्दैन होइन, तर त दाइताइ जस्तै एउटा पसलबाट चाहिँ तपाईँको चाहिँ लगभग 700 मान्नु चाहिँ त्यो हुन्छ।
ओ ल, धेरै धेरै धन्यवाद।
तर फेरि यस्तो छ, अब त्यति हुन्छ, अब खर्च पनि हुन्छ नि फेरि, अब खर्च बेसी छ, ठुलो छ घर चाहिँ, स्टाफै 5-6 जना मैले राखेको छु, एउटै पसलमा 6 जना 5-6 जना त स्टाफ।
हजुर हो
किन भन्दा मैले आफ्नो डिपार्टहरू छुट्याएर राख्ने गरेको छु मैले चाहिँ, किनभने एउटैले चाहिँ भित्र पनि बाहिर पनि यता पनि उता पनि नगरोस् होइन, बाहिर हलको लागि सेपरेटली त्यो मान्छे भित्र चाहिँ नगरोस्, अनि यो भित्रको लागि सेपरेटली उतै आफ्नो डिपार्ट छुट्याउँदाखेरि स्टाफ पनि धेरै राख्नुपर्ने।
हजुर हजुर
अनि स्टाफको क्युरियो पनि एकदमै थाकाइ छ।
हजुर
अनि फेरि यो गाउँ एरिया जस्तै पनि हो नि, फेरि अब डिपेन्डेन्टले काम एकदम कम पाउँछ। अनि त्यो हिसाबले गर्दाखेरि अलिक क्युरियो के अरे स्टाफको क्युरियो अलिक माथि नगरेसम्म चाहिँ नबस्ने अवस्थाले गर्दाखेरि त्यसरी चाहिँ खर्च छ। अब लगभग लगभग त्यति खर्च भए पनि अब लगभग लगभग आफूलाई त बच्ने त एकदमै कम हो। अब त्यो ट्याक्स तिर्नै पऱ्यो, हजुरलाई थाहै छ। प्रत्येक महिनाको 123 मा त समथिङ समथिङ ट्याक्स नै मैले तिर्नुपर्छ, भनेको लगभग 13 लाख त मैले ट्याक्स तिर्नै पर्छ, त्यस्तो छ।
हजुर। ए जापान सरकारलाई पनि सहयोग गरिराख्नु भएको छ एक हिसाबले भन्नुपर्दा।
जापानको सहयोग गरेको यही हिसाबले त्यो हेर्दा चाहिँ जापान सरकारलाई मैले महिनाको 113 लाख समथिङ मैले ट्याक्स तिर्छु भन्ने, मैले चाहिँ किन नेपालमा गएर पनि राम्रो व्यवसाय गरेर त्यहाँ पनि यति नै आफू लागि परेर गऱ्यो भने सक्सेस चाहिँ किन नहोला भन्ने चाहिँ हुन्छ। मैले चाहिँ म एउटा चाहिँ त्यो एउटा मलाई होटलको पनि अफर आएको थियो कि तपाईँहरूको त्यो मुस्ताङ जाने त्यो तातो पानीको तलपट्टिको त्यहाँनिर त्यो छ नि त्यो होटलहरू, अनि त्यो होटलहरूमा एउटा होटलको लागि मलाई अफर आएको थियो, त्यहाँ किन पार्टनरसिपमा गरौँ भने।
हजुर हजुर हजुर।
अनि पछि मलाई चाहिँ त्यो ठाउँ के हो के हो कस्तो हो, अहिले त्यही होटलमा गर्ने मेरो साथीले तपाईँको चाहिँ अहिले चाहिँ उसले यस्तो राम्रो छ कि उसको यति राम्रो इन्कम छ कि अब उसले कति कमायो कति कमायो, म अहिले मेरोभन्दा महँगो गाडीमा उसले चढेर हिँड्छ नेपालमै होइन। अब मैले अब त्यस्तो अवसर हजुर हजुर अवसरहरू मैले त्यो के गुमाएँ कि जस्तो पनि लागेको छ मलाई।
तर आफ्नै उसमा हिँड्न पऱ्यो होइन हजुर। ए हजुर, यो समय गाडीहरू थुप्रै आएको छ, पाहुनाहरू थुप्रै आएर आउनुभएको छ, यो समय र यो व्यस्त बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। दर्शक श्रोताहरूलाई भिडियो हेर्नुभएका सम्पूर्ण साथीहरूलाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।